संक्रमणकालीन न्यायसँग जोडिएको विधेयकमा सबै दलको सहमति जुटेपछि अपेक्षा थियो कि अब जनसरोकारका यस्ता धेरै विधेयक कानुन बन्ने बाटोमा अघि बढ्छन्। तर पछिल्लो एक महिना यता अत्यावश्यक र महिनौदेखि प्रक्रियामा गएका कैयौँ विधेयकहरू जहाँको तहीँ अल्पत्र छन्। समितिमा रहेका सङ्घीय निजामती, विद्यालय शिक्षा, भ्रष्टाचार निवारण, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका विधेयकमाथिको छलफल निष्कर्ष उन्मुख छैन। सङ्घीयता कार्यान्वयनमा सबैभन्दा महत्त्वपूर्ण मानिएको निजामती र विद्यालय शिक्षा विधेयकमा त समितिभित्रै विवाद छ। राज्य व्यवस्था समितिमा रहेको निजामती विधेयकमा 1500 भन्दा बढी संशोधन पर्नु त्यसैको उदाहरण हो। यो विषय मुख्य दलका शीर्ष नेताबीच कुरा नमिलेसम्म अघि बढ्न कठिन छ।
केही विषयहरू केही जटिल प्रकृतिका छन्, तिनलाई राजनीतिक सहमति बिना गर्न सकिने, समितिले मात्रै निर्णय गर्न सक्ने अवस्था छैन। र कतिपय विषयहरू चाहिँ जस्तो साँगुर्याउनु त पर्यो नि, कतिवटा दुईटा तिनवटा चारवटा पाँचवटा विषयहरू मा राजनीतिक सहमति लिनुपर्ने होला, राजनीतिक सहमति गर्नुपर्ने होला। सबै विषयमा त पर्दैन होला, होइन? यहाँ त 1500देखि 1800सम्म तपाईँलाई चाहिँ संशोधन परेको छ भनेपछि त ती सबै विषयहरूमा त राजनीतिक सहमतिको आवश्यकता पर्दैन, त्यो सम्भव पनि छैन। त त्यसमा चाहिँ उहाँहरूले चाहिँ छुट्याउनु पर्यो, साँघुरो बनाउनु पर्यो।
विद्यालय शिक्षा विधेयकमा 152 समूहको संशोधन छ। 2080 असोजमा समितिमा पुगेको यो विधेयकबारे 24वटा बैठक बसे, तर छलफल सकिएको छैन। संविधान अनुसार स्थानीय तह अन्तर्गत रहनुपर्ने विद्यालय शिक्षालाई अघिल्लो सरकारले सङ्घ मातहत राख्न कानुन बनाउने भन्दै शिक्षकहरूसँग सहमति गरेपछि विवाद झन बल्झिएको छ।
राजनीतिक तहको शीर्षस्थ तहबाट सबै दलहरूको सहमतिबाट एउटा निष्कर्ष ननिकालेसम्म यो विधेयक चाहिँ पारित भएर अगाडि बढ्न सक्ने त्यति सजिलै छैन। तर दलहरूले चासो पनि राख्नुभएको छ यसमा र त्यत्तिकै यसलाई प्राथमिकता राखेको पनि देखिन्छ।
यी दुई विधेयककै कारण दैनिक प्रशासनिकदेखि विद्यालय व्यवस्थापन जस्तो महत्त्वपूर्ण काम रोकिँदै आएको छ। त्यसो त सङ्घीय प्रहरी ऐन पनि उत्तिकै महत्त्वपूर्ण छ, तर सरकारले सदनमै ल्याउन सकेको छैन। प्रदेश सरकारले छिटो ऐन ल्याउन आग्रहदेखि चेतावनीसम्म दिएका छन्। सङ्घ सरकारले भने सुनेको नसुन्ने गरेको छ। समितिमा पुगेका विधेयकहरू अघि बढाउन समेत सांसद र सरकारले उदासीनता देखाइरहेका छन्। सरकार परिवर्तन, सांसदहरूको उपेक्षा, मन्त्रीहरूको व्यस्तताका बहानाले कानुन बन्नै सकेका छैनन्।
सरकारपछि हामी दलका मान्य सदस्यहरूलाई, सांसदहरूलाई प्राथमिकताका साथ विधेयकको काममा जोडिनका लागि, समितिका बैठकहरू नछोड्नका लागि हामीले भनेको अवस्था पनि छ। त्यसकारण अलिकति छलफल लिएको कुरा यथार्थ हो। छिटो गर्न पाए हुन्थ्यो भन्ने कुरा सबैको चाहना छ। सरकारवाला पक्षहरूको पनि त्यस प्रकारको एक प्रकारले भन्यो भने सुझावहरू संसदलाई रहेको अवस्था छ। हामीले यसलाई छिटोभन्दा छिटो पारित गर्ने प्रक्रियामा हामी जान्छौँ, तर रनिङ हाउसबाटै सङ्घीय निजामती विधेयक र शिक्षा विधेयक दुवै पारित हुने अवस्था म देख्दिनँ, किनभने यो हतार गरेर यो टुङ्गिने अवस्था होइन।
आएका विधेयकहरूलाई पनि कसरी छिटो छरितो ढङ्गले अगाडि बढाउने र पारित गर्ने भन्ने कुरा एकातिर छन् भने अर्कोतिर राज्यलाई आवश्यक पर्ने कानुनहरू चाहिँ सरकारले लिन नसक्दाखेरि पनि राज्यले गति लिन सकिराखेको छैन। त्यसप्रति सरकार संवेदनशील बन्नुपर्छ।
संविधान जारी भएको 9 वर्ष भइसक्यो। संविधान कार्यान्वयनका लागि चाहिने 180 भन्दा बढी कानुन अझै बन्न बाँकी छ। दलहरू संविधान संशोधनबारे पक्ष विपक्षमा आरोप प्रत्यारोप गरिरहेका छन्, तर बनाउनै पर्ने कानुनप्रति भने गम्भीर हेलचक्राइ गरिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दीपक आचार्य, काठमाडौँ।